आज मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनमा हुनुहुन्छ है। साँच्चै नै आज हाम्रो बिचमा हाम्रो युथ लिडर हाम्रो दानियल लेप्चाज्यूलाई हामी ताली बजाएर स्वागत गर्ने।
सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? Praise the Lord. परमेश्वरलाई महिमा होस्। Praise the Lord. छेउमा बसेको साथीलाई भन्नुहोस्, आफ्नो बाइबल पनि देखाउनुहोस्, बाइबल पनि देखाउनुहोस्, छेउमा बसेको साथीलाई देखाउनुहोस्, यो परमेश्वरको वचन हो, यो जिउँदो छ। वचन सुन्दाखेरि जिउँदै बस। हालेलुया। फेरि भन्नुहोस्, यो परमेश्वरको वचन हो, वचन सुन्दाखेरि जिउँदै बस। एकपल्ट के भएछ अरे, प्रभुले मलाई यो समय दिनुभएको छ। म यो समय लिनुभन्दा अगाडि जीवित परमेश्वरलाई, म मेरो मुक्तिदाता स्वर्गीय राजालाई म धन्यवाद दिन्छु यो समयको लागि, जसले परमेश्वरको दासहरूसँग आफ्नो हृदयमा बोल्नुभयो अनि यो समय मलाई दिनुभएको छ। आदरणीय पास्टर भाउ, आदरणीय एल्डरज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद। अनि उहाँहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो परमेश्वरको आशिष सेयर गर्नको निम्ति। अनि यो श्रेय मेरो, मैले पाएको जीवनको यो भागको लागि म मेरो जीवित परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो यो जीवनको एउटा डल्लै पन्ना जस्तै हो, र जुन समयमा चाहिँ मैले परमेश्वरलाई महिमा दिइरहेको छु र यो समयको लागि प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी एकैछिन आँखा चिम गरौँ अनि म छोटो प्रार्थना गर्छु अनि हामी यो वचनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। तपाईँ पवित्र आत्माको उपस्थितिलाई हाम्रो बिचमा तपाईँले ल्याउनुहोस् प्रभु। मेरो घमण्डहरूलाई, मेरो ज्ञानहरूलाई, मेरो बुद्धिहरूलाई म आफ्नो खुट्टामुनि म यतिखेर कुल्चन्दछु प्रभु। मेरो समशक्तिलाई तपाईँले रद्द गर्नुहोस्। तपाईँको इच्छा अनुसारको वचन तपाईँले आज मलाई यी छोराछोरीको बिचमा बोल्न दिनुहोस्। तृप्त पार्नुहोस्, प्रशस्त रूपमा भर्नुहोस्, प्रशस्त रूपमा उहाँहरूलाई आशिष दिनुहोस्। अनि यो वचनद्वारा तपाईँले उनीहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, मेरो जीवनमा तपाईँले काम गर्नुहोस्। धन्यवाद। आशिष माग्छु येशू तपाईँको पवित्र नाउँमा, आमेन। एकपल्ट के भएछ अरे, वचन प्रचार हुँदै थियो अरे। वचन प्रचार भइरहेको बेलामा एकजना केटा चाहिँ एकदम पछाडिबाट झुलिरहेको थियो अरे। एकदम झुलेको झुलेकै झुलेको झुलेको, बिचरा अब काम गरेर आएको थियो होला, थाकेको थियो होला। अनि पास्टर बाउले चाहिँ अगाडिबाट सोचेछ, यो केटाले धेरै बुझिरहेको छ, आमेन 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 भनिरहेछ, एकदम बुझिरहेको छ भनेर चाहिँ सोचेछ है। अनि एकपल्ट पास्टर बाउले स्वर्ग र नरकको बारेमा वचन बाँड्दै थिएछ। अनि स्वर्ग र नरकको बारेमा वचन बाँड्दाखेरि स्वर्ग को को जानुहुन्छ भन्दा सबैजनाले हात उठाएछ। अनि नर्क को को जानुहुन्छ भन्दा त निद्रा गरे अरे क्या। जुरेको गर्दा पास्टर बाउले त अब को को जानुहुन्छ हात उठाऊ भनेको नि त है। बिचरा जानुहुन्छ, पास्टर बाउ तपाईँ र म मात्रै भनेर क्या। नर्क जानु हात उठाए, अनि जुरुक्कै एउटा पास्टर बाउ तपाईँ र म मात्रै भनेर क्या। अनि उसलाई पत्तै छैन के को बारेमा वचन भइरहेछ, म कहाँ छु, त्यो तर्सेर हात उठाएर। अनि अब त्यस्तो हुन्छ कि तपाईँहरू पनि नदिँदाउनुहोस्। आज तपाईँहरूको अगाडि म अलिकति ढेँडो पस्किन गइरहेको छु। तपाईँले त्यसलाई चटनीसँग खानुहोस्, त्यसलाई तपाईँले सेरुवासँग खानुहोस्, तपाईँले मासुको झोलसँग खानुहोस्, त्यो तपाईँको हो। तपाईँ घुट्टै निल्नुहोस्, चपाउनुहोस्, जिब्रोमा खेलाइराख्नुहोस् कि गिजामा घुमाइराख्नुहोस्, त्यो तपाईँको इच्छा हो। तर परमेश्वरले आजको दिनमा तपाईँको निम्ति केही कुरो बोल्न जानुहुँदैछ। आजको दिनमा म तपाईँको अगाडि एउटा यस्तो चिज लिएर आएको छु, जुन चिज तपाईँले खानुभएको छ, पाउनु भएको छ, चाख्नु भएको छ र त्यो चिजलाई तपाईँले बचाएर राख्नु भएको छ कि छैन, म तपाईँहरूको समक्षमा आज ल्याइरहेको छु। एकजना केटाले तामिलनाडुको केटीलाई बिहा गरेछ। हाम्रो नेपाली भाइहरू तामिलनाडुमा धेरै रेस्टुरेन्टमा काम गर्छ, चाइनिज रेस्टुरेन्ट, जापानिज रेस्टुरेन्टमा काम गर्छ। अनि तामिल केटीसँग लभ परेछ। अनि तामिल केटीसँग लभ पर्दाखेरि सँगजिङ्गे साथ मरिङ्गे लेला भनेर कसम खाएछ। अनि पास्टर बाउको अगाडि लगेर, क्रिस्चियनै थिएछ बिचरा है। अनि गएर पास्टर बाउ हामी दुईजना बिहे गर्छौँ। अनि पास्टर बाउ छक्कै पऱ्यो अरे, कसरी बिहे गर्छस्, भाषा बुझ्छस् भने अलिअलि चाहिँ बुझ्छु भनेर। अब अलिअलि त कसरी काम चलाउनु, अब जिन्दगी साथ जिउनुपर्छ।
तामिल केटी पट नेपाली आउँदैन, खाना खायो भने खाना खाया भन्छ, त्यसरी बोल्छ तामिलहरू है। अनि बादमा के गर्छ, बिहा गरेर बिचरा बुढीलाई घरमा राखेछ। बिहा गरेर बुढीलाई घरमा राखेछ अनि आफू चाहिँ चेन्नईमा गएर काम गर्नु थालेछ, काम गर्नु थालेछ। अनि काम गर्दाखेरि चाहिँ बुढाले के सोचेछ, सधैँ डिसेम्बरमा घर जान्थेँ, अब योपालि म यो डिसेम्बरमा घर जाँदिनँ, अर्को डिसेम्बरमा घर जान्छु। डिसेम्बरमा घर जाँदाखेरि चाहिँ म बुढीलाई म एक साल ढिलो जान्छु, तर मैले बिहा गरेपछि उसलाई केही किनिदिएको छुइनँ, म एउटा नयाँ साडी किनिदिन्छु, म एउटा सुनको चुरा किनिदिन्छु, म एउटा औँठी किनेर लान्छु भनेर सोचेछ। अनि उसले त्यो सोच्दाखेरि के गरेछ भनेदेखिलाई बुढीलाई सधैँ उसले 5-5 हजार पैसा पठाउँदैछ। अनि 3 महिना अगाडिदेखि चाहिँ उसले 5-5 हजार पैसा पठाउनु छोड्यो। 5-5 हजार रुपियाँ पैसा पठाउनु छोड्दाखेरि उसले के सोचेको थियो, 15,000ले चाहिँ म उसलाई केही सामानहरू किनेर क्रिसमसको उपहार म लिएर जान्छु अनि उसलाई म खुसी राख्छु भनेर उसले सोचेको थियो। अनि उता बुढीले सोच्छ, 3 महिनामा चिठी छैन, फोन छैन, पैसा छैन, टेन्सन हुन्छ कि हुँदैन बुढीहरूलाई भन्नुहोस् त? टेन्सन हुन्छ है, श्रीमतीहरूलाई टेन्सन हुन्छ। तर बुढाले के सोच्छ, म चाहिँ उसलाई सरप्राइज गिफ्ट, एउटा क्रिसमस गिफ्ट दिनको लागि मैले प्लान गरिरहेको छु भनेर चाहिँ त्यो बुढाले गरिरहेको हुन्छ। बुढीले उताबाट चिठी लेख्छ, चिठी लेख्छ अनि चिठी आइपुग्छ तपाईँको 12 दिनमा चेन्नई आइपुग्छ। 12 दिनमा चेन्नई आइपुग्दाखेरि त्यो बुढाले चाहिँ केमा काम गर्ने हुन्छ भने त्यो बुढाले चाहिँ टिन फ्याक्ट्रीमा काम गर्ने हुन्छ। टिनको फ्याक्ट्रीमा गरम चुलामा टिन हाल्ने, पकाउने, निकाल्ने, पानी भिजाउने त्यो काम गर्ने हुन्छ। एकदम थाकेको हुन्छ, उसले चिठी पाउँछ। अनि चिठी पाउँदाखेरि एकदमै एक्साइटेड हुन्छ, एकदमै एक्साइटेड हुन्छ, ओहो मेरो बुढीले मलाई चिठी पाएछ। तर त्यो चिठी खोलेर हेर्दा निङ्ग्रो जस्तो पुरा घुमेको छ, उसले केही त बुझ्दैन, उसले तामिलमा लेखेको छ, उसले तामिलमा लेखेको छ, उसले केही बुझ्दैन। अनि उति उत्तेजित हुन्छ, ऊ यति एक्साइटेड हुन्छ। अनि गएर भन्छ, छुट्टी एक दिन ड्युटी जाँदैन, गएर बस स्टपमा जान्छ, एउटा कन्ट्र्याक्टरलाई, भैया भैया आपका शादी किया, चिठी पड्किँदैन, हे भाग काम नै भाग। अलि पर जान्छ, एउटा मान्छेले त्यो गन्नाको जुस पेल्दै गरेको हुन्छ, पसिनै पसिना भएर तामिललाई भन्छ, भैया मैंने आपका हाथ में शादी किया, मेरे को पढ़ के दो न, ये लेटर में क्या लिखा है। उसले भन्छ, हे बुढा यत्रो दिनदेखि तैँले पैसा पठाएको छैनस्, फोन गरेको छैनस्, के कस्तो छ, बस तेरो बुढी बाई, बस जाऊ। फेरि उसले भन्छ, पर जान्छ, एउटा जग्गामा पोस्टम्यान आउँदै गरेको देख्छ। पोस्टम्यानले साइकलमा चिठी त्यसको यति हुन्छ, त्यो घर घरमा पुऱ्याउनु पर्ने हुन्छ। त्यो पोस्टम्यानलाई भन्छ, पढ्दैन यो चिठी हेर्नु न, मेरो तपाईँको तामिल बिहा गरेको समझमै आउँदैन, के लेखेको लेखेको पढिदिनुहोस् न। भन्छ, तुम्हारा ऐसा लेखा है, हे तुम्हारा पैसा अभी तक नहीं भेजा, तुम क्या है कैसा है, 3 महीने से पैसा नहीं है, कब घर जाओ। त्यो बुढा यति टेन्सन हुन्छ, घरमा गएर बस्छ। घरमा गएर ऊ यति निराश हुन्छ, मेरो बुढीले यति रिसाएर चिठी लेखेको मलाई, 3 महिनादेखि पैसा छैन, 3 महिनादेखि फोन छैन, तिम्रो के हो हालखबर, बास बुढी, त्यति नै हो। मैले उसको लागि यति, मैले उसको लागि पैसा जमाएर राखेको, उसलाई क्रिसमसमा मैले गिफ्ट दिनको लागि मैले राखेको, तर उसले किन मेरो हृदयको भावना बुझ्दैन भनेर उसलाई चाहिँ हर्ट हुन्छ त्यो चिठीबाट। अनि ऊ निराश भएर ओछ्यानमा लडिरहेको बेलामा उसको सासू आइपुग्छ उसलाई भेट्नु। उसको बुढीले पक्का पनि चिठी सासूलाई पनि लेखेको हुनुपर्छ। अनि भन्छ, बेटा क्या हो गया, क्यों ऐसा बेटा है? नहीं मम्मी कुछ नहीं। कुछ नहीं मत बोल, क्या है तुम्हारा चेहरा में क्यों नाराज है, बोल मेरे को क्या समस्या है। उसले भन्छ, तुम्हारा बेटी को मैंने देखो क्या खरीद के रखा है, साड़ी खरीद के रखा है, चेन खरीद के रखा है, आपका बीबी ने ऐसा चिट्ठी भेजा कि मैं उसको प्यार नहीं करता है क्या? मैं उसको बहुत प्यार करता हूँ, उसने क्यों चिट्ठी लिखा? पहले चिट्ठी तो देखा, पहले चिट्ठी देखा, चिट्ठी में क्या है? I want to see the letter first. जब उसले चिट्ठी बोजूलाई दिन्छ अनि त्यो बोजूले काम्दै काम्दै पढ्छ, आदरणीय बुढा, 3 महिनादेखि पैसा पठाएको छैन, यत्रो महिना भइसक्यो, फोन छैन, चिठी छैन, तपाईँ कस्तो हुनुहुन्छ? बास तिम्रो बुढी। सेम चिठी बोजूले पढ्दैछ, सेम चिठी कन्ट्र्याक्टरले पढ्दैछ, सेम चिठी पोस्टम्यानले पढ्दैछ। जब त्यो बोजूले पढेको चिठी उसलाई सुन्छ, उसले आफ्नो पत्नीप्रति जुन माया गर्थ्यो त्यो दुगुना बढाएर जान्छ। त्यसरी नै यो पाठले हामीलाई के सिकाउँछ भने हामी परमेश्वरको वचनहरू हामी सुन्छौँ, हामी परमेश्वरको कुराहरू हामी सुन्छौँ, हामी परमेश्वरको बाइबलको वचन उहाँकोले लेख्नुभएको कुराहरू हामी सुन्छौँ। कतिजना मानिसहरू, विश्वासीहरू आज हामी संसारको आँकडामा हामी देख्छौँ भने 100%मा more than 35% they are worse than believers because they are backslided. They have gone from the church. परमेश्वरलाई पाएर उनीहरू वापस गएको छ। यो लेटरहरू, परमेश्वरको वचनहरू आफ्नो दासहरूले, आफ्नो साथीहरूले, आफ्नो मित्रहरूले पढिदिएको कारणले, त्यो असल तरिकाले पढिएर उनीहरूले त्यो बुझ्नु नसकेको कारणले गर्दा उनीहरू यो लेटरदेखि पीडित भएर बसेको छ। आज परमेश्वरको वचन हामीले कस्तो प्रकारले बुझ्छौँ? कतिपय म यहाँ बसेको हुन्छु, पहिला पहिला जवानमा म बेङ्गलोरमा हुन्थेँ, कतिवटा कुराहरू मैले गल्ती गरिरहेको हुन्थेँ, मलाई थाहा हुन्थ्यो म त्यसमा चुकेको छु, मलाई थाहा हुन्थ्यो म त्यो कुरोमा म गिरेको छु। जब मलाई पास्टरले वचन प्रचार गर्नुहुन्थ्यो कि तिमीहरू पापी हो, तिमीहरूले गर्दाखेरि चर्चमा आजदेखि चर्चको मान्यताहरू बिग्रेर जान्छ, चर्चमा परमेश्वरको उपस्थिति हुँदैन तिमीहरू जस्तो कारणले गर्दा भन्ने कुरो गर्थ्यो। मलाई यस्तो लाग्थ्यो कि मलाई नै भने जस्तो लाग्थ्यो, अनि म चर्च जान मन लाग्थेन। परमेश्वरको वचनबाट उहाँले बोल्दै गर्नुभएको हुन्थ्यो, उहाँले सिकाउँदै गर्नुभएको थियो कि तिमीहरू पापी छौ, you have done a sin, you have done a wrong, तिमी त्यहाँनिर गल्ती छौ, तिमीले त्यो गरिरहेको छौ। डाइरेक्ट हामीलाई भन्ने अथोरिटी जब परमेश्वरले आत्माले जब मान्छेलाई, उहाँको दासहरूलाई जब भन्छ तैँले भन, तैँले बोल, उहाँले बोल्नु भएन भने, बोलेन भने त्यसको लेखा बोल्नेले लिनुपर्छ। जब परमेश्वरको आत्माले यहाँ अगाडि खडा भएर भन्न लाउँछ त्यो कुरो जब परमेश्वरको दासहरूले भन्दैन भने त्यसको लेखा उहाँहरूले लिनुपर्छ। र हामीले त्यो कुराहरू जब हामी सुन्छौँ त्यसले हामीलाई हर्ट हुन्छ। हामी मित्र, मेरो मित्रज्यूले भन्नुहुँदै थियो मलाई चित्त नदुखाउनुहोस्। एउटा पास्टरले भन्थ्यो चित्त दुखाए ठिकै छ, पिटपाट पारेर पनि सुध्रिन्छ, पित्त दुखायो भने चाहिँ साह्रो हुन्छ भन्थ्यो। चित्त त फगाउन सकिन्छ, माफ माग्न सकिन्छ, घुँडा त, तर पित्त त तितो हुन्छ कि त्यसलाई गुलियोमा परिवर्तन बन्नु चाहिँ साह्रो हुन्छ, एकदमै साह्रो हुन्छ। र विशेष गरिकन तपाईँहरूले चित्त पनि नदुखाउनुहोस्, पित्त पनि नदुखाउनुहोस्। परमेश्वरको वचन जुन कुरो म तपाईँहरूलाई बाँड्न गइरहेको छु, यदि यसले तपाईँलाई हर्ट हुन्छ भनेदेखिलाई तपाईँ त्यो सिचुएसनमा आउनुहोस्। कुन कुरा परमेश्वरले तपाईँले मेरो जीवनमा बोल्न चाहिराख्नु भएको छ त्यो कुरोमा रियलाइज गर्नुहोस्। प्रभुको अगाडि घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँको वचनलाई म त्यो जुन वचनहरूले तपाईँ पास्ट लाइफमा तपाईँ हर्ट हुनुभएको थियो, जुन पास्टरले, जुन सेवकहरूले बोलेको वचनहरूबाट तपाईँको हृदय टुक्राएर यदि तपाईँ चर्चबाट टाढा जानुभएको थियो भने प्रभुको चरणमा घुँडा टेक्नुहोस् अनि भन्नुहोस्, प्रभु त्यो वचनहरू मेरो कानमा फेरि गुन्जाउनुहोस्। म त्यो चिठी, त्यो उहाँको वचन, त्यो पास्टरले बोलेको वचन म मेरो कानमा गुन्जेको म सुन्न चाहन्छु। तपाईँको जीवनमा फेरि परिवर्तन आउँछ। जुन वचनले तपाईँ त्यो दिन हर्ट हुनुभएको थियो त्यही वचनले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, त्यही वचनले तपाईँको जीवनमा आशिष ल्याउँछ। परमेश्वरको वचन त्यसै लेखेको होइन, त्यसै बोलेको होइन। कतिजनाले भन्छ परमेश्वरको वचन दुई धारे तरवार हो, काट्छ मार्छ भन्छ, तर त्यो शारीरिक कटाइ र शारीरिक माराइको कुरा त्यहाँ गरेको होइन, त्यहाँनिर आत्मिक कटाइ छटाइको कुरा गरेको हो। हामीले रियलाइज गर्नुपर्छ। र म ढिलो नलिकन मेरो आजको वचनमा म जान चाहन्छु। उत्पत्तिको पुस्तक तपाईँले खोलिदिनुहोस्। उत्पत्तिको पुस्तक 25 अध्यायको 27 तपाईँले खोलिदिनुहोस्। 25को 19देखि म तपाईँहरूको अगाडि वाक्य गर्न जान्छु। उत्पत्तिको पुस्तक 25 अध्यायको 19। एसाव र याकुबको जन्म र बाल्यावस्था। अब्राहमको छोरा इसाकको सन्तान यिनै हुन्। अब्राहमले इसाकलाई जन्माए। इसाक 40 वर्षको उमेरमा पद्दनराममा आरामी बतुएलको छोरी आरामी लाबानीको बहिनी रिबेकासँग बिहा गरे। तिनी बाँझी भएको हुनाले इसाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो र रिबेका गर्भवती भइन्। अब गर्भमा भएका बालक लडन्त गर्न लागे। अब यसो हो भने त मैले किन बाँच्नु पर्यो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। अब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो काखमा दुई जातहरू छन्, तेरो गर्भमा जन्मँदादेखि नै दुई जाति छुट्टा छुट्टै भएर जन्मिनेछन्, एउटा अर्कोभन्दा बलवान हुनेछ र जेठोले कान्छाको सेवा गर्नेछ।
र तिनको सुत्केरी हुने बेला आयो। अब तिनको कोखमा जौला रहेछ। जेठो चाहिँ रातो वर्ण भएको शरीरभरि रौँ लगाएको जस्तै जन्मियो, यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसाउको कुर्कुच्चा हातले समातेर निस्क्यो। यसै कारण त्यसको नाउँ याकुब राखियो। आमेन। म यहाँसम्म पढ्नेछु। त्यति बेलाको समयमा हामी अब्राहमको छोरा इजाक, इजाकको सन्तानहरू हामी यहाँनिर पाउँछौँ। यो कथा तपाईँहरू सबैलाई थाहा छ, तपाईँले सबैले सुन्नुभएको छ यो कथा। अनि यहाँनिर मैले फर्स्ट कुरो मैले देखेको कारण के हो भने त्यति बेला रेबिका अब्राहमको मुनिको जो सन्तान थियो, अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको थियो। अब्राहमलाई परमेश्वरले यस्तो किसिमको आशिष दिनुभएको थियो र तँ र तेरो सन्तानलाई भनेर भन्नुभएको थियो। उहाँले सन्तानलाई पनि इन्क्लुड गर्नुभएको थियो। र त्यो आशिषहरू चाहिँ अब यो सन्तानमा बग्ने कुराहरूको सिलसिलामा चाहिँ अब यहाँनिर सेम कन्डिसन उसको छोरामा पनि आएको छ। उसको पत्नी पनि अब बाँझी भएको छ, उसको नानी हुने कुनै अवस्था छैन। अब सेम कुरो उसको छोरामा पनि आएको छ। अनि त्यति बेला उसले आफ्नो पत्नीको निम्ति प्रार्थना गरिदिन्छ, अनि साथै पत्नीले पनि प्रार्थना गर्छ। उनीहरूको परिवारमा दुईवटा नानीहरू त्यहाँनिर हामी जन्मेको देख्छौँ। अनि यो दुई दाजुभाइको अवस्थालाई हामी हेर्छौँ भनेदेखिलाई दाजु र भाइ कस्तो कस्तो रङका थिए अरे भन्नुहोस् त। हजुर, तपाईँहरूलाई पनि सोध्छु म, भन्नुहोस् त, दाजु कस्तो रङका थिए अरे? रातो वर्णका थिए। अनि दाजुको नाम के रहेछ त? हजुर, दाजुको नाम एसाव रहेछ। भाइको नाम? अच्छा, भाइको नाम याकुब, दाजुको नाम एसाव। एसाव चाहिँ यस्तो चरित्रको थियो, जुन चरित्रमा ऊ हिँड्थ्यो ऊ चाहिँ जङ्गल जङ्गल अनि घुम्ने फिर्ने, उसलाई चाहिँ शिकारहरू गर्नु मन लाग्ने। सायद उसलाई थाहा थियो होला कहाँ खोला छ, कहाँ नाला छ, कहाँ मृग पाउँछ, कहाँ के पाउँछ, सबै कुरोलाई राख्थे। तर उसको भाइ चाहिँ घरमै बसेर, सायद घरमै बस्थ्यो होला है। हाम्रो यहाँ बाबु जस्तो है, बाबु घरमै बस्छ है, हाम्रो जोनाथन बाबु जस्तो थियो होला है, कहीँ पनि जानुहुन्न, हतपत धेरै कम जानुहुन्छ। अनि जब हामी यो सिलसिलामा हामी देख्छौँ, यो बढिरहेको बेलामा एसाव चाहिँ शिकार खेल्नमा सिपालु, याकुब चाहिँ घरमै बसिरहने। अनि घरमा बसिरहेको बेलामा एक दिन जब याकुब घरमा बसिरहेको हुन्छ, घरमा बसेर उसले पेलामा मजाले खानेकुरा बनाइरहेको हुन्छ, खानेकुरा मकमक बास्ना बनाइरहेको हुन्छ, त्यहाँ पेलामा यहाँनिर सुप बनाइरहेको हुन्छ, मजाको मिठो मिठो खानेकुरा बनाउँदै घरमा बसिरहेको हुन्छ। उसको दाजु चाहिँ जङ्गलबाट लकतरान भएर आउँछ, भोकले लकतरान भएर आउँछ। तपाईँलाई थाहा छ यो कहानी? हजुर, थाहा छ है। भोकले यति साह्रो लकतरान भएको हुन्छ। त्यति बेला त्यहाँनिर उसले सुप पकाएको हुन्छ। इङ्ग्लिसमा त सुप यति मलाई पनि भोक लागेको बेलामा हामी घर जाँदाखेरि हामी के भन्छौँ, के छ हौ खानेकुरो, के छ हौ खानेकुरो भनेर हामी सोध्छौँ है। यति मिठो सुपको स्मेल, सुपको गन्ध, सुपको मिठास उसले पाउँछ। अनि त्यति बेला चाहिँ उसले भन्छ कि ओ मलाई यति भोक लागेको छ, ए मेरो यो मलाई अलिकति भए पनि खाना देऊ भनेर उसले माग्छ। उसले त्यसै खाना दिनेवाला छैन, भाइले त्यसै खाना दिनेवाला छैन। त्यहाँ पढिदिनुहोस् दाजु के लेखेको छ। त्यसै खानेवाला दिने छैन, म तिमीलाई त्यसै दिँदिनँ, यो यति मिठो सुप मैले बनाएर राखेको छु, त्यसै म तिमीलाई दिँदिनँ।
25:30मा पढ्दैछ, मिठो तरिकाले भनेको छ। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ न, मलाई भोकले भौन्न छुटेको छ। अनि याकुबले भन्छ, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। याकुबले भने, म त मर्नै आँट्यो, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिला शपथ खाएर मलाई भन्नुहोस्। अनि उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे।
त्यहाँनिर उसले के गर्दछ भनेदेखिलाई, यदि तपाईँलाई मेरो यो मिठो सेरुवा चाहिन्छ भने तपाईँको जुन ज्येष्ठ अधिकार छ त्यो मलाई बेच्नुहोस्, दिनुहोस् भनेको छैन। दिने कुराहरू के हुन्छ भने वापस लिन सकिन्छ। दिने कुरा के हुन्छ अरे? वापस लिने अधिकार हुन्छ, सकिन्छ। त्यहाँनिर बेच्ने कुरा लेनदेनको कुरा भइरहेको छ, त्यहाँनिर त लेनदेनको हुँदैछ। अब त्यहाँनिर अब पाएको ज्येष्ठ अधिकार पाएको ज्येष्ठ अधिकारको त्यहाँनिर लेनदेन भइरहेको छ। केसँग लेनदेन भइरहेको छ? सुपसँग भइरहेको छ। त्यो पनि कस्तो प्रकारले भन्दैछ भने, तपाईँले शपथ खाएर भन्नुहोस्, तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहुन्छ भने म तपाईँलाई यो सेरुवा, यो सुप तपाईँको अगाडि म दिन्छु। त्यति बेला उसको दाजुले के भन्छ, मलाई यहाँ मर्न आँटेको बेलामा मेरो यो सुप के काम ला, तँलाई चाहियो भने लैजा, मेरो अधिकार तेरो भयो आजदेखि, मेरो अधिकार तैँले पाइस् भनेर उसले सुप लाप्ला गुलो खाएर पेट मिठाएर ऊ एकातिर लाग्छ। उसलाई पत्तै हुँदैन what he lost. ज्येष्ठ अधिकारभित्र पर्ने कुराहरूमा धेरैवटा कुराहरू हुँदछ। ज्येष्ठ अधिकारभित्र पर्ने कुरोहरूमा हामी विश्वासीहरूले परमेश्वरलाई पाएका हौँ। यूहन्ना 1:12 अध्यायले भन्दछ, जतिजनाले उहाँलाई विश्वास गरे, ग्रहण गरे, अधिकार र सन्तान हुने अधिकार, हकवाला सन्तान हुने अधिकार उहाँले हामीलाई दिनुभएको छ। आज हामी संसारमा छौँ, हामीलाई धेरै कुराको प्यास छ, हामीलाई धेरै कुराको भुका छ, हामीलाई धेरै कुराहरूको हामीलाई लालची हुन्छ, हामीलाई धेरै कुरा हुन्छ। हामीले त्यो अधिकार जो परमेश्वरभित्र पाएको छौँ त्यसको हामीलाई वास्ता हुँदैन प्रिय हो। हामीलाई थाहै नगरिकन कति बेला कोही कुरोमा हामीले पाएको अधिकार हामीले संसारसँग हामी बेची पठाउँछौँ। हामीले त्यो कुरा फेरि पनि हामीले फिर्ता चाहन्छौँ भनेर हामीले भन्छौँ, हामी रियलाइज गर्छौँ, त्यो हामीले अलरेडी बेचिसकेको हुन्छौँ। हाम्रो लालचीका कुराहरू, हाम्रो बोली वचनका कुराहरू, हामीले मानिससँग गर्ने सङ्गतका कुराहरू, बुढापाकाहरू, आमाहरू, परिवारहरू, जवान जवानीहरू। मैले एउटा दासकोबाट सुनिरहेको थिएँ, परिवारको विषयमा कुरा गर्दाखेरि एउटा कुरा सुनिरहेको थिएँ कि यो कुरो मेरो वचनको टपिकमा होइन, तर मैले उहाँबाट पाएको एउटा इन्करेजमेन्ट मैले के पाएँ भनेदेखिलाई, छोरा मान्छे चाहिँ सिङ्गल अरे, छोरी मान्छे चाहिँ डबल अरे, छोरी मान्छे एस हुन्छ अरे, छोरा मान्छे चाहिँ सिङ्गल हुन्छ, प्लुरल भन्छ है डबललाई है, प्लुरल अरे, छोरा मान्छे चाहिँ सिङ्गल अरे। किन भनेको परमेश्वरले चाहिँ छोरीलाई चाहिँ मल्टिप्लाई गर्नको निम्ति बनाउन र मरको जातमा दिनुभएको अरे। मल्टिप्लाई, आमा दिदीबहिनीहरू चाहिँ मल्टिप्लाइसहरू अरे क्या, दाजुभाइहरू चाहिँ सिङ्गल अरे, आमा दिदीबहिनी चाहिँ मल्टिप्लाई अरे। कसरी मल्टिप्लाई भनेर चाहिँ कस्तो हुन्छ भने, मैले माया गरेँ भने मेरो पत्नीले, मेरो स्त्रीले, मेरो गर्लफ्रेन्डले मलाई प्रेम दिन्छ अरे। मैले मेरो जीवन दिएँ भने, मैले मेरो सारा जीवन दिएँ भने, उसँग मैले शारीरिक बिहे गरेर साथमा बसेँ भने उसले मलाई छोराछोरी दिन्छ अरे। मैले चामल किनेर ल्याइदिएँ भने उसले मलाई खाना पकाएर दिन्छ अरे। मैले बिल्डिङ बनाइदिएँ भने उसले मेरो निम्ति त्यसलाई घरमा परिवर्तन गरिदिन्छ अरे। त्यो कुरो चाहिँ आशिषको क्षमता चाहिँ दिदीबहिनीहरूमा छ। तरको कुरा त्यहाँ आउँछ, मैले उसलाई चौरी भने उसले मलाई चौरे भन्छ अरे। मैले उसलाई काली भने उसले काले भन्छ अरे। मैले बेहोरा देखाएँ उसले त्योभन्दा दुगुना बढी बेहोरा देखाउन सक्ने क्षमता पनि हुन्छ अरे। मैले एकपल्ट मेरो मिसेसलाई जिस्काएको थिएँ, तिमी चौरे हुँदा मैले बिहा गरेको भनेको, उसले तिमी पनि त चौरे थियौ भने मलाई, तिमी पनि त चौरे थियौ त्यति बेला भने। अनि अर्को कुरो के हुन्छ भने, मैले यदि मेरो बुढीलाई एउटा ब्लेसिङ सेयर गरेँ भने त्यसलाई डबल ब्लेसिङ गरेर मलाई वापस दिन्छ अरे। यदि मैले परमेश्वरको आत्माको कुरो उसलाई कुनै कुरो मैले दिएँ भने त्यसलाई उसले मल्टिप्लाई गरेर दिन्छ अरे। अर्को कुरो, म कसैसँग झगडा भएर म आएँ, मेरो अलरेडी उसँग इगो छ, मेरो उसँग दुश्मनी छ, आज मलाई हारुन दाइले यस्तो नराम्रो भन्यो, जस्ट इक्जाम्पल है, आज मलाई हारुन दाइले हकार्यो भने मैले मेरो बुढीलाई हारुन दाइले यस्तो नराम्रो भन्यो, सधैँ मैले हालेलुया भनेर जिस्काउँथेँ, आज मलाई करायो, फाल्तुमा करायो, मैले उसलाई गनगनले मैले मेरो बुढीलाई भन्यो भने, ए त्यो हारुन दाइ त्यस्तै उसँग सङ्गतै नगर भनेको के, उसँग सङ्गतै गर्नु हुँदैन त्यस्तो मान्छेसँग। मैले त्यो नेगेटिभ कुरा उसलाई हाल्थेँ, उसले डबल बनाएर मलाई दियो। अब हामी दुईजनाको डबल इफेक्ट उपरति पऱ्यो। मण्डलीमा विश्वासीमा यो कुरो एकदमै हुनु हुँदैन। अनि हामीले कुनै पनि कुराहरू राम्रो कुरो हामीले ल्यायो भने राम्रो कुरो मल्टिप्लाई हुनु छिटो समय लाग्छ, तर नराम्रो कुरो मल्टिप्लाई हुनु त्योभन्दा अझै 3 गुणा छिटो हुन्छ। र मल्टिप्लाईको लागि चाहिँ हामीले आफ्नो पार्टनर, यदि तपाईँको गर्लफ्रेन्ड होस्, यदि तपाईँको श्रीमती होस्, यदि तपाईँको कुनै पनि कुरो होस्, यदि उहाँसँग मेरो राम्रो कुरो भयो भने तापनि यदि मैले उसँग, मेरो श्रीमतीसँग मैले भने आज हारुन दाईसँग मेरो यस्तो यस्तो भयो, मिसअन्डरस्ट्यान्डिङ भयो भने मेरो पत्नी, असल पत्नी या गुड लाइफ पार्टनर, एउटा स्पिरिचुअल लाइफ पार्टनरले त्यसो भयो भने एक दिन भेटेर सल्लाह कुरा गरौँ न त, के रहेछ त्यसको सल्युसन निकालौँ न त, बिचरा उहाँ पनि उमेर हुनुभयो, बिपी होला भन्ने कुराहरू हुन्छ। त्यो अर्कैपट्टि जान्छ, त्यो कुरामा है, अर्कैपट्टि जान्छ। अन्त त्यस्तो हुन्छ अरे। अनि त्यही भएर चाहिँ दिदीबहिनीहरू अलिक होसियार बस्नुहोस्, तर मल्टिप्लाई अलिक कम्ती गर्नुहोस् है। यदि तपाईँहरूकोमा राम्रो स्पिरिचुअली कुरा छ भने स्पिरिचुअल ब्याड गुड पोइन्टले तपाईँहरूले जित्नुहोस्। र यदि मैले एउटा वचनमा एउटा कुरा पढिरहेको थिएँ, एउटा दासले भनिरहेको थियो कि यदि कसै मान्छेप्रति तिम्रो राम्रो फिलिङ छैन भनेदेखिलाई परमेश्वरसँग उसको निम्ति प्रार्थना गरिदेऊ। यदि तिमीले डाइरेक्ट गएर उसलाई भन्नु सक्दैनौ भने you have right to pray to God. हामीले परमेश्वरसँग उसको लागि हामी प्रार्थना गर्नु सक्छौँ। हामीले उसलाई चेन्ज गर्नु सक्दैनौँ भने परमेश्वरले कार्य गर्नुहुन्छ उहाँको जीवनमा। हामीले प्रार्थना गर्नु सक्छौँ। अनि हामीले पनि, हामी यो संसारमा छौँ, हामीले उहाँबाट ख्रीष्टबाट पाएको ज्येष्ठ अधिकार, हामीले उहाँले राजग्रन्थी भनेर हामीलाई चुन्नु भएको छ, हामीलाई अधिकार, ज्येष्ठ अधिकार दिनुभएको छ। अनि त्यो अधिकार हामीले संसारको धेरै कुराहरूसँग हामीले साटी पठाउँछौँ, हामीले पत्तै हुँदैन। उहाँले हामीलाई स्वर्गीय राज्यको निम्ति छान्नुभएको, उहाँले हामीलाई स्वर्गीय राज्यको निम्ति बनाउनु भएको ज्येष्ठ अधिकार हामीले यसरी हामीले फ्याँकिदिन्छौँ, यसरी हामीले बेची पठाउँछौँ, हामीले रियलाइज हुँदैन। हामी पछाडि गएर हामी यहाँ हेर्छौँ भने अधिकारभित्र पर्ने कुराहरू म तपाईँहरूलाई अलिकति लिएर आएको छु। त्यो अधिकारभित्र पर्ने कुराहरूको चाहिँ he will be the head for the family, परिवारको उच्च पदमा बस्न सक्ने अधिकार ज्येष्ठ अधिकारभित्र पर्छ। परिवारमा भएका धन सम्पत्तिको अधिकार ज्येष्ठ अधिकारमा पर्छ। Responsibility for the younger brothers and sisters and the parents, आफ्नो भाइ बहिनी अनि आफ्नो बाउ आमामाथि अधिकार गर्ने जेठा छोरामाथि त्यो अधिकार उसले पाउँछ। अनि जसले त्यति बेलाको समयमा जसले आशिष पाउँथे, त्यति बेलाको समयमा जसले आशिष पाउँथे, त्यो आशिष चाहिँ यस्तो प्रकारको हुन्थ्यो कि एउटा हामी घरमा बस्दाखेरि हामीले के पाउँछौँ भन्नुहोस् त, हामीले के पाउँछ? हामी रेन्टमा बस्दा हामीलाई के हुन्छ, के दिन्छ भन्नु त? राजाको छाप भएको एउटा एग्रिमेन्ट हुन्छ, एग्रिमेन्ट पेपर। त्यति बेलाको जमानामा जब जेठा छोराले आफ्नो पिताबाट अन्तिम जब उमेर ढल्दै जान्थे, जब त्यति बेला दिएको आशिष एउटा गडली एग्रिमेन्ट हुन्थ्यो। परमेश्वरले जुन आशिष उहाँलाई दिनुभएको हुन्थ्यो, त्यो आशिष अब उसले आफ्नो सन्तानलाई, आफ्नो छोरालाई परमेश्वरको अगाडि परमेश्वरको नाममा शपथ खाएर अब परमेश्वरले दिनुभएको सारा अधिकार, सारा आशिष म तेरो जीवनमा बोल्दैछु भनेर चाहिँ दिन्थ्यो। त्यो कुनै रिटर्न एग्रिमेन्ट, त्यहाँ परमेश्वरको निम्ति वेदी बनाइन्थ्यो, परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्थ्यो। अनि त्यो जेठा मान्छेले, जेठा छोराले त्यो अधिकार त्यहाँनिर पाउँदथ्यो। प्रिय हो, त्यति बेला कुनै यस्तो एग्रिमेन्ट, त्यो त ख्रीष्ट परमेश्वर पिता प्रभु येशू ख्रीष्ट, त्यति बेला जीवित परमेश्वरको उपस्थिति अनि त्यहाँ बाउ र छोराको बिचमा यो एग्रिमेन्ट यतिखेर भइरहेको हुन्थ्यो। अनि जुन एग्रिमेन्ट तपाईँ अनि ख्रीष्टसँग जब हामीले ब्याप्टिजम लिनुभन्दा अगाडि हामीले घुँडा टेकेर उहाँको पुत्र हुने अधिकार जब हामीले पाएको थियौँ, परमेश्वरको नाममा पिता पुत्र अनि पवित्र आत्माको उपस्थितिमा म तिमीलाई आज पानीको बप्तिस्मा दिएर स्वर्गीय राज्यको निम्ति तिमीलाई म भागीदार बनाउँदैछु भनेर जुन अधिकार तपाईँ र मैले पाएको थियौँ, त्यो अधिकार कि हामीले बेची पठाएको छैनौँ? के त्यो पहिलो करार तपाईँ र हामीसँग अहिलेसम्म छ? प्रिय, हाम्रो जीवनमा हामीले सोच्न पर्ने हुन्छ। यदि तपाईँ र मैले त्यो अधिकार तपाईँले बेची पठाउनु भएको छ भने, साठी पठाउनु भएको छ भने तपाईँले नसोच्नुहोस् हामीले ठुलो ठुलो गल्ती गरेर, ठुलो ठुलो कुरा गरेर मात्रै मैले ख्रीष्टबाट पाएको अधिकारलाई, मैले ख्रीष्टबाट पाएको अथोरिटीलाई बेची पठाउँछु भनेर तपाईँले नसोच्नुहोस्। सानो एक पेला सेरुवासँग पाउनु पर्ने पुरो अधिकार यहाँ साटिएको छ। हाम्रो चरित्रहरूद्वारा, हामीले गर्ने सङ्गतहरूसँग, हामीले हिँड्ने मानिसहरूसँग, हाम्रो कम्पनीको बोसहरूसँग, कम्पनीको म्याडमहरूसँग, मालिकहरूसँग, स्टाफ पार्टीहरूसँग धेरैहरू त्यहाँ समय आउँछ। हामीले त्यो कुराहरू सम्झौता गर्न हामी सक्दैनौँ।
मैले मेरो रेस्टुरेन्टमा मैले काम छोडिदिएँ। तपाईँले भन्नुहुन्छ होला 5 स्टार होटलबाट डानियल किन फास्ट फुडमा जोइन गर्यो? मैले दिनमा कतिवटा वाइनको बोतल मैले ओपन गर्नु पर्थ्यो, सेल गर्नु पर्थ्यो, मेरो बुढीलाई थाहा छ। म आज तपाईँहरूको अगाडि म आएर भन्दैछु, ट्रु कुरा गर्दैछु। आज म फास्ट फुडमा काम गर्छु। मैले धेरैवटा कुरा मैले सम्झौता गर्नु पर्थ्यो, मैले डिल गर्नु पर्थ्यो, तर त्यो कुराबाट आज म मुक्त भएको छु, म खुसी छु। परमेश्वरले मेरो जीवनमा धेरै कुराहरू त्योभन्दा अझै बढ्ता गरिकन आशिषको कुराले उहाँले मेरो निम्ति राखिदिनु भएको छ। कतिजना मालिकहरूले भन्थे, गएर रक्सीको डिल गर, गएर बियरको डिल गर, अफरहरू बना। ती सबै कुरामा हामीले कम्प्रोमाइज गर्ने कुराहरू हुन्छ। र प्रिय हो, हामीले सोचौँ, हामीले जानौँ, हाम्रो सम्बन्धहरूको लागि हामीले कस्ता साथीहरूसँग सम्बन्ध गर्छौँ, कस्ता परिवारहरूसँग सम्बन्ध गर्छौँ। एउटा परिवार मिलेर अर्को परिवारसँग, अर्को परिवारको बेइज्जत, अर्को परिवारको निन्दा, अर्को परिवारको त्यो दाजु कस्तो, त्यो दिदी कस्तो, त्यो बहिनी कस्तो, त्यो पनि एउटा हामीले सोच्न पर्ने कुरो हुन्छ। त्यति बेलाखेरि पनि हामीले आफ्नो अधिकार त्यतिखेर बेच्दै गरेको हुन्छौँ। कसैको अधिकारको बारेमा हामीले कुरा गर्दै गरेको हुन्छ। प्रिय हो, आज परमेश्वरको अगाडि तपाईँ चुक्नु भएको छ भने उहाँसँग भन्नुहोस्, त्यो पनि तपाईँको निम्ति एक बेला सेरुवा सरह भएको छ। ख्रीष्टको अगाडि आएर त्यो कुराहरू पनि तपाईँले मानिलिनु पर्ने हुन्छ। अनि कन्ट्र्याक्ट पेपरमा जुन अधिकार दाजु चाहिँले पाउँदछ, सरी भाइ चाहिँले पाउँदछ, अन्तमा उतापट्टि पढिदिनुहोस् त कैलाशज्यू। यहाँनिर यसरी आशिष, अनि पछाडि फेरि पनि उसले सेरुवा बेचिसकेर अनि उसको बाउले भन्दछ कि जा मेरो लागि, म तिमीहरू अब मेरो समय आयो, तिमीले गएर, उसले जेठालाई भनेको हुन्छ कि गएर मेरो निम्ति शिकार मारेर लिएर आइज, अनि म तैँले खाएको शिकार खाएर त्यो शिकारको सुप खाएर चाहिँ म तँलाई परमेश्वरले दिनुभएको सबै आशिष र करारहरू चाहिँ म तँलाई दिन्छु भनेर दिने कुरा गर्दाखेरि भाइ चाहिँको आमा चाहिँले अघि त्यो कुरा सुनिरहेको हुन्छ। अनि त्यति बेला दाजु आउनुभन्दा पहिला नै भाइले दाजुको सबै अधिकारलाई त्यतिखेर पहिला मुखजनीले मात्र उसले खोसेको छ, मुखजनीले उसले बेचिसकेको छ, अहिले फिजिकली उसले वापस लिइरहेको छ। यहाँनिर पहिला मुखले मात्रै बेच किनबेच भएको छ, सुपसँग अधिकार साटेको छ, अब उसले यो अधिकार अब उसले लिँदैछ। दाजुभन्दा पहिल्यै उसले भेडाहरू काटेर गएर बाउचेलाई खिलाएर अनि उसले आशिषहरू आफूले हासिल गर्छ। आशिष लिँदाखेरि बाउले के भनेको छ थाहा छ? पढिदिनुहोस् त दाजु।
उत्पत्ति 27:27 बाउले यसरी आशिष दिएको छ। याकुब नजिक गएर आफ्नो पितालाई मुहाई खाए अनि इसहाकले तिनका लुगाको गन्ध सुँघेर यसो भनेर आशिष दिए, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तो छ। परमप्रभुले तँलाई आकाशको शीतबाट, पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस्। तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित हुन् र तँलाई आशिष दिनेहरूले सबै आशिष पाउन्।
आमेन। यो दाजु चाहिँले पाउनुपर्ने आशिष, तर उसले पहिल्यै उसले आफ्नो अधिकार त उसले बेचिसके, अब उसले पाउने आशिष पनि भाइले पिताबाट थाप्दैछ। अन्तमा दाजु आएर पिताको अगाडि गिडगिडाउँछ, रुन्छ। हामी यो 34 अध्यायमा तपाईँले हेर्नुहोस् त, त्यही 27:34 त्यहाँ के लेखेको छ? जब एसाउले आफ्नो पिता इसाकको यो कुरा सुने, म तपाईँलाई अलिक तलदेखि पढिदिन्छु। 32मा तिनले मलाई आशिष, तिनले पनि, उसको दाजु फर्केर आउँछ अनि आइसकेर तिनले पनि स्वादिष्ट तयार पारेर पिता कहाँ ल्याए। औ तिनले आफ्नो पितालाई भने, बुबा उठेर आफ्नो छोरा ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। तिनका पिता इसहाकले तिनलाई सोधे, तँ चाहिँ को होस्? तिनले उत्तर दिए, म तपाईँको जेठा छोरा एसाव हुँ। तब इसहाक भयानक रूपले कामेर भने, उसो भए त्यो को थियो जसले शिकार गरेर म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ। हो, त्यो चाहिँ आशीर्वादी हुनेछ।
तब एसाउले आफ्ना पिता इसहाकलाई यी कुरा सुने, तब तिनले अत्यन्तै ठुलो स्वरले नमिठो गरी कराएर रोए र आफ्ना पितालाई भने, बुबा मलाई पनि आशिष दिनुहोस्। त्यति बेला बुबाले उसलाई के भन्दछ भनेदेखिलाई, मलाई पनि आशिष दिनुहोस्। तर उनले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष पनि लगिहाल्यो। अनि एसाउले भने, त्यसको नाउँ याकूब राखिएको ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हरायो र त्यसले मैले पाउने आशिष पनि लग्यो। तिनले फेरि भने, मेरो निम्ति तपाईँले एउटै पनि आशिष जगेर राख्नुभएको छैन। इजाकले एसाउलाई जवाब दिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ। जब उसले डाको छोडेर रुएर आफ्नो पितालाई भन्छ, हे पिता, हे मेरो बाउ, तपाईँले मेरो निम्ति के एउटा सानो आशिष पनि बचाएर राख्नु भएन र? त्यसले उसले पिताले भन्छ, मैले सबै आशिषहरू मैले दिइसकेको छु। प्रिय हो, हाम्रो स्वर्गीय पिता जसले हामीलाई आशिष दिन सक्नुहुन्छ, जसले हामीलाई अधिकार दिन सक्नुहुन्छ, जसले हामीले मागेको सबै कुरा दिन सक्नुहुन्छ, यदि हामीले उहाँले दिनुभएको ज्येष्ठ अधिकारलाई, उहाँले दिनुभएको अधिकारलाई हामीले बेची पठायौँ भने हामी एक दिन गिडगिडाउँछौँ, हामी एक दिन रुन्छौँ, हामी भन्छौँ प्रभुलाई, प्रभु मलाई आशिष दिनुहोस्, प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई तपाईँको चरणमा म ल्याउँछु। समय ढिलो भइसकेको हुन्छ प्रिय, समय एकदमै ढिलो भइसकेको हुन्छ। यो समयमा हामीले हाम्रो जीवनमा गर्ने पुरा कुराहरू अहिले नै गर्नुपर्ने हुन्छ, अहिले नै गर्नुपर्ने हुन्छ। समयमा जब हामीले गर्छौँ भने त्यो कुराहरू हामीले हाम्रो जीवनमा वापस पाउँछौँ। र हामीले यो कुराहरू हामीले सोच्न पर्ने हुन्छ। उहाँले दिनुभएको अधिकार, उहाँले दिनुभएको ज्येष्ठ अधिकारहरू हामीले के बेची पठाइरहेको छैनौँ र? के मैले बेची पठाइरहेको छुइनँ र? यदि हामीले बेची पठाएको छौँ भने प्रिय हो, परमेश्वरको चरणमा आउनुहोस् अनि उहाँलाई सोच्नुहोस्। प्रभुले हामीलाई दिनुभएको अधिकारहरू, हामीलाई मत्ती 1:1 हामीलाई चङ्गाईको अधिकार दिनुभएको छ। मार्कुस 3:5 भूत आत्माहरूलाई धपाउने अधिकार दिनुभएको छ। हामीलाई रोगीहरूलाई निको पार्ने दिनुभएको छ। हामीलाई साँप र बिच्छीहरू तैँले कुल्चने छस्, रोगीहरूलाई चङ्गा, मृतकहरूलाई तैँले जीवित पार्ने छस् भन्ने त्यस्ता अधिकारहरू उहाँले हामीलाई प्रशस्त रूपमा उहाँले पाउनुभएको अधिकार हामीलाई ज्येष्ठ अधिकार हामीलाई दिनुभएको छ। तर हामीले यी अधिकारहरू हामीले गुमायौँ भने हामी उहाँसँग भन्नुपर्छ, हे प्रभु, तपाईँलाई म यो समयमा म फेरि पनि म तपाईँसँग भन्छु कि तपाईँले मलाई त्यो अधिकारहरू मलाई फर्काइदिनुहोस्। एक दिन एउटा छोरी रहेछ, त्यो छोरी र पापा चाहिँ बजारमा घुम्दै घुम्दै जाँदै रहेछ। अनि पापाले छोरीलाई हातमा पक्रेर लाँदै रहेछ। अनि पापालाई भनेछ, पापा पापा मलाई त्यो डल चाहियो, मलाई त्यो के चाहियो? डल चाहियो। कुन चाहिँ डल? त्यहाँ टेडी बियर थियो अरे। अनि पापाले भन्छ, छोरी मेरोमा त पैसा छैन अहिले त त्यो डल किन्ने भने कि। छोरीले भनेछ, एटिएम त ती छ नि भनेर। के भने अरे? एटिएम त ती छ नि भनेर। छोरीलाई त्यतिसम्म थाहा छ कि त्यहाँ गएर एटिएममा हाल्यो भने पैसा निक्लिहाल्छ, एटिएम is just there भनेर। तर छोरीलाई थाहा छैन त्यहाँ डिपोजिट पनि गर्नुपर्छ भनेर। Without deposit there's no withdraw. हाम्रो जीवनमा हामीले धेरै कुराहरू परमेश्वरको अगाडि हामी राख्छौँ, हामी प्रार्थना गर्छौँ। समयमा हामीलाई जब दुःख हुन्छ हामी प्रार्थना गर्छौँ, हामी इमिडिएटली त्यसको एन्सर हामी पाउन चाहन्छौँ। बिमार हुन्छौँ, प्रभुसँग रुन्छौँ, गिडगिडाउँछौँ, हामी इमिडिएटली उहाँको चङ्गाइ हामी पाउने कोसिस गर्छौँ। हामी आराधना गर्छौँ, उहाँलाई प्रशंसा गर्छौँ, हामी इमिडिएटली उहाँको अभिषेकलाई पाउने हामी प्रयास गर्छौँ। तर हामीले गरेको आराधनाहरू चाहिँ थुप्रेको हुनुपर्छ। हामीले गरेको आराधनाको थुप्रो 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 थुप्रोहरू जति आउनुहुन्छ, हामीले गरेको डिपोजिटहरू जब हामी प्रभुलाई हामी माग्छौँ त्यति बेला प्रभुले दिनुहुन्छ, ल this is your for you. जब हाम्रो प्रार्थनाको डिपोजिट छैन भने, हाम्रो आराधनाको डिपोजिट छैन भने, हाम्रो असल व्यवहारहरूको डिपोजिट छैन भने, हामी विथड्र गर्नु जान्छौँ भने we have to wait, we have to wait. हामी पर्खिँदा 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 हुन्छ। कोही बेला यस्तो सिचुएसनहरू हाम्रो जीवनमा आउँछ, हामी के गर्छौँ, एउटा बिउलाई हामी रोप्छौँ, हामी बिउलाई रोपेर हामी भोलिपल्ट पनि जान्छौँ, उम्रेछ भनेर हेर्छौँ।
पर्सिपल्टि पनि जान्छौँ, उम्रेछ भनेर हेर्छौँ। तर हामीले डेली गएर हेऱ्यौँ, कोही बेला कोटाउँछ उम्रिँदैन, उम्रेकै हुँदैन। त्यो बिउलाई मर्न समय लाग्छ। Let it die first. जब त्यो मर्छ, त्यहाँबाट त्यसले आफ्नो हरियो पत्ताहरू दिएर तपाईँ र मलाई खुसी पार्छ। त्यसरी नै कहिलेकाहीँ हामीले परमेश्वरप्रति गरेको कुराहरू, ख्रीष्टको निम्ति गरेको कुराहरू, उहाँको निम्ति गरेको पसिनाको, हामीले गरेको मेहनतहरू, हामीले उहाँलाई दिएको आराधनाहरू, कहिलेकाहीँ हामीलाई लाग्छ कि के हो परमेश्वर पिता, म तपाईँसँग प्रार्थना गर्छु, म तपाईँको चरणमा आउँछु, सेवकाई गर्छु, मेरो जीवनमा मैले कुनै उन्नतिहरू देख्दैन। Let it die. त्यो कुरोहरूको निम्ति परमेश्वरले त्यो समय राखिएको छ। तपाईँको जीवनमा त्यो निश्चय नै एक दिन फर्केर आउनेछ। यदि तपाईँले ख्रीष्टको लागि केही कार्य गर्नुभएको छ भने, उहाँको निम्ति तपाईँले सानो समय दिनुभएको छ भने, उहाँले दिनुभएको ज्येष्ठ अधिकारलाई तपाईँले बचाइराख्नु छ भने, आज तपाईँको नजरमा त्यसलाई मर्न दिनुहोस्, तपाईँको नजरमा त्यसलाई हराउन दिनुहोस्, तर ख्रीष्टको नजरमा त्यो हराएको हुँदैन, ख्रीष्टको नजरमा त्यो मरेको हुँदैन। त्यसको निम्ति कुनै न कुनै प्लान हुन्छ। तपाईँको निम्ति 5 साल लागोस्, 10 साल लागोस् या 15 साल लागोस्, तपाईँले त्यो निश्चय नै आफ्नो जीवनमा त्यसको फल संसारमा हुँदैन तपाईँले देख्नुहुनेछ। हालेलुया। हाम्रो जीवनमा हामीले देख्नेछौँ। र तपाईँसँग म त्यो कुराले म तपाईँहरूलाई उत्साह म तपाईँहरूलाई गराउन चाहन्छु। हामीले हाम्रो जीवनमा यी कुराहरू जान्न एकदमै जरुरी छ। हामी कतिपय समयहरूमा हामी ड्रेस कोडको कुरा गर्छौँ। हामी सेवामा आउँदाखेरि असल प्यान्ट, असल सर्ट लगाएर आउनुपर्छ। सङ्गतिमा आउँदाखेरि हामी भन्छौँ, हामी फिजिकली नाइस थिङ हामीले कुरा गर्छौँ। दोस्रो शमूएल 6:14 देखि हामी तल हेर्छौँ भने, जब दाऊद राजाले परमेश्वरलाई महिमा दिएको थियो नि, जब उहाँको आत्मामा भरिपूर्णमा भएर जब दाऊद नाचेको थियो नि, त्यति बेला उसको शरीरमा कपडाहरू थिएन भन्छ। हो पास्टर हो? त्यसरी वचनमा मैले त्यसरी पाएँ। आत्मामा दाऊद परमेश्वरको उपस्थितिमा जाँदा उसले आफैलाई नाङ्गै बनाइ पठाए। प्रिय हो, मेरो शरीरमा के छ उसलाई थाहा भएन, तर आज हामी सेवकाईमा उहाँको उपस्थितिमा असल लुगाहरू लगाएर हामी उहाँको आराधना गर्नको निम्ति प्लान बनाउँछौँ, असल कुरा हामी गर्छौँ, तर हामी आत्मामा नाङ्गै हुन्छौँ। हामी आत्मामा नाङ्गै हुन्छौँ। जब हामी आत्मामा नाङ्गो भएको जब हामीलाई फिल हुन्छ, तब हामीले परमेश्वरको उपस्थितिमा हामीले शरम गर्नुपर्छ। प्रभुलाई भन्नुहोस्। म एउटा गीत, कर्णदासले गाएको एउटा गीत छ, येशू तिम्रो धार्मिकताको वस्त्र पहिरा मलाई नाङ्गिए झैँ लाग्यो। कति मिठो गीत, येशू तिम्रो धार्मिकताको वस्त्र पहिरा मलाई। प्रिय हो, यदि हामीले उहाँले दिनुभएको अधिकारहरू बेचेर, हामीले उहाँले दिनुभएको अधिकारहरू हामीले बेची पठाएर हामी नाङ्गिएको छौँ भने प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई फेरि पनि तपाईँको अनुग्रहमा म ल्याउँछु, तपाईँले दिनुभएको अधिकार मलाई फेरि पनि फर्काइदिनुहोस्। जुन समयमा म तपाईँसँग आशिष माग्छु त्यो समय तपाईँले मेरो प्रार्थना सुन्नपर्छ। मेरो निम्ति केही आशिषहरू तपाईँले मेरो निम्ति बचाएर राखेको हुनपर्छ। हामी सबैजना आफ्नो जग्गामा हामी खडा हुनेछौँ यतिखेर, अनि उहाँलाई भन्नेछ, हे प्रभु तपाईँले मेरो निम्ति राखिदिनु भएको आशिषहरू नसिद्धियोस्, मेरो निम्ति बचाएर राखिदिनु भएको त्यो अन्तिम आशिषहरू राखिदिनुहोस्। जब म तपाईँ कहाँ आशिष माग्न आउँछु, तपाईँ मेरो निम्ति रित्तो नभएको होस्। जब म तपाईँको चरणमा आउँछु, जब म तपाईँको उपस्थितिमा आउँछु, प्रभु तपाईँको अगाडि मेरो निम्ति अलिकति थोरै भए पनि आशिष मैले देख्न पाऊँ। प्रभु मैले मेरो ज्येष्ठ अधिकार, तपाईँले दिनुभएको अधिकार मैले बेची पठाएको छु भने प्रभु यतिखेर म तपाईँको चरणमा आउँछु, तपाईँले मलाई लिनुहोस्, तपाईँले मलाई सम्हाल्नुहोस्। Yes, Lord.
काना नगरको विवाहको भोजमा जब त्यहाँनिर दाखमद्य सिद्धिन्दछ, दाखमद्य सिद्धिएको बेलामा बाहिर रहेको घ्याम्पाहरू त्यसै त्यहाँनिर पडिरहेको हुन्छ। अनि प्रभु येशू ख्रीष्टले त्यो घ्याम्पाहरूलाई देख्दछ, धोई पखालिकन त्यहाँनिर पानीहरू भर्दछ। अनि पानी भरेर त्यहाँनिर प्रभु येशू ख्रीष्टले त्यो दाखमद्यले त्यो घ्याम्पाहरूलाई भर्दछ। आज हामी पनि प्रिय हो, ती घ्याम्पाहरू जस्तो खाली भएर एक ठाउँमा हामी बसिरहेको छौँ होला। हामी पनि उहाँको अधिकारलाई गुमाएर, ख्रीष्टको अधिकारलाई गुमाएर हामी काम नलाग्ने मैला पानीले भरिएर हामी त्यो घ्याम्पाहरू जस्तो भएको छ भने परमेश्वरले यो समयमा मिठो दाखमद्यले हामीलाई भर्न चाहनुहुन्छ। मिठो दाखमद्यले हामीलाई भरेर नयाँ गर्न चाहनुहुन्छ। उहाँले दिनुभएको अधिकार प्रिय कसैले खोसेर लान नपाओस्। उहाँले दिनुभएको ज्येष्ठ अधिकार त्यो तपाईँको हो। एउटा बालकलाई पैदा गर्नको निम्ति कति ठुलो पीडा लिनुपर्छ त्यो आमाहरूलाई थाहा हुन्छ। त्योभन्दा कति गुणा बढ्ता गरिकन ख्रीष्टले पीडा लिनुभयो हामीलाई जन्माएर ज्येष्ठ तुल्याउनका निम्ति, हामीलाई जन्माएर ज्येष्ठ अधिकार दिनको निम्ति ख्रीष्टले कति ठुलो पीडा हाम्रो निम्ति सहनुभएको छ। त्यो पीडाहरू सहेर, त्यो रोदनहरू सहेर उहाँले भन्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। यति दुःख गरेर प्रभु येशू ख्रीष्टले त्यो कचौरा आफ्नो निम्ति लिँदछ। पिताले पुत्रलाई त्यो कचौराहरू एक्सेप्ट गर्नको निम्ति तुल्याउँदछ र उहाँबाट पाएका अनुग्रहका पेलाहरू, अनुग्रहका आशिषहरू हामी यस्ता कुराहरूसँग हामी साटी पठाउँछौँ। प्रिय प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँले मलाई अनुग्रह गर्नुहोस्। धन्यवाद। म पास्टर बाबुलाई यो समय दिँदछु, उहाँले प्रार्थना गर्नुहुन्छ।